आउनु साथीहरू, आज म फोटोको ब्याकग्राउन्डको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। कसरी तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड चाहिँ सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोमा तपाईले देख्न सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। यो भिडियो चाहिँ उत्तम सिलवालज्यूले चाहिँ टेक्नो इन नेपाली च्यानलबाट पठाउनु भएको छ। हेरौँ यो भिडियो।
नमस्ते साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ ओनी कम्प्युटर। म Uttam Silwal from Techno in Nepali भन्ने युट्युब च्यानलबाट। यहाँहरूलाई चाहिँ आज म आफ्नो फोटोमा भएको ब्याकग्राउन्ड कसरी हटाउने र ब्याकग्राउन्ड आफूले चाहेको जस्तो कसरी राख्ने भन्ने जानकारी दिन जाँदैछु। हो, यहाँहरूले चाहिँ विभिन्न ठाउँमा गई आफ्नो फोटो खिच्नु भएको होला र फोटो राम्रो लागेको छ तर ब्याकग्राउन्ड चाहिँ राम्रो लागेको छैन र यहाँहरूलाई चाहिँ फोटोसप अन्य सफ्टवेयरहरू चलाउन आउँदैन भने यो भिडियो यहाँहरूलाई चाहिँ एकदम युजफुल हुनेछ। किनकि यहाँहरूलाई फोटोसप अरू सफ्टवेयरको जानकारी नभइकन सिर्फ एउटा एप्लिकेसन डाउनलोड गरेर युज गरेर यहाँहरूले चाहिँ 5 मिनटमा चाहिँ आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। र यो कहाँबाट कसरी भन्ने जानकारीको लागि यहाँहरूलाई चाहिँ म मोबाइलतिर लाँदैछु र ओनिक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो भिडियो उहाँले चाहिँ आफ्नो च्यानलमा चाहिँ स्थान दिनुभएकोमा। फोटोमा भएको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि यहाँहरूले फर्स्टमा प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बारमा गएर टेलिपोर्ट भन्ने एप्स डाउनलोड गर्नुहोला। यो 1 मिलियनले डाउनलोड गरेका छन् भने 4.4 यसको रेटिङ पोइन्ट छ। डाउनलोड गरिसके पछाडि यसलाई ओपन गर्नुहोला। ओपन गर्दा सुरुको स्टार्टिङको फेस यस्तो आउँछ, डिनाइ र एलाउ भन्ने आउँछ। यहाँहरूले एलाउ गर्नुहोला र फेरि पनि यसलाई चाहिँ एलाउ गरिदिनु। एलाउ गरिसके पछाडि यहाँहरूको क्यामेरा अन हुन्छ र यहाँहरूले चाहिँ आफूले खिचेको फोटोको ब्याकग्राउन्ड पनि यहीँबाट सिधै रिमुभ गर्न सक्नुहुन्छ र आफ्नो ग्यालरीमा भएको फोटोको ब्याकग्राउन्ड पनि रिमुभ गर्न सक्नुहुन्छ। त्यसको लागि मुनि चाहिँ सेटिङ दिएको छ, फ्ल्यास दिएको छ, क्यामेरा दिएको छ र ग्यालरी पनि दिएको छ। र ग्यालरीबाट म एउटा फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर देखाउँदैछु। ग्यालरीमा गएर म एउटा फोटो सेलेक्ट गरेर यहाँहरूलाई देखाउँदैछु। म यही फोटो चाहिँ चुज गर्दछु। यहाँहरूले देख्न सक्नुहुन्छ। यो फोटोलाई चाहिँ आफूले चाहेको पार्ट्सहरू जति सेलेक्ट गर्नुहोला फर्स्टमा र माथि राइटको क्लिक गरिदिनु होला। राइटमा एड पनि आउँछ, एडलाई स्किप गरेर अगाडि बढ्नुहोला। यो सुरुको स्टार्टमा यो डट डटले गरिरहेको छ, यसले चाहिँ स्टलाइज गरिरहेको छ, फोटोलाई एनालाइसिस गरिरहेको छ। र मुनि हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड हेयर कलर भनी दिइरहेको छ। यहाँबाट यहाँहरूले कपालको कलर, हेयर कलर पनि रिमुभ गर्न सक्नुहुन्छ। हामी ब्याकग्राउन्डको लागि ब्याकग्राउन्डमा जाऊँ। यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ जो एनालाइसिस गरिसके पछाडि ब्याकग्राउन्ड रिमुभ भएको छ। यदि यहाँहरूलाई यसमै यो एप्समै भएको ब्याकग्राउन्ड युज गर्न चाहनुहुन्छ भने तल ब्याकग्राउन्ड दिएको छ, यहाँबाट कुनै पनि एउटा ब्याकग्राउन्ड सेलेक्ट गर्न सक्नुहुन्छ। म यो ब्याकग्राउन्ड सेलेक्ट गरेर यहाँहरूले आफ्नो फोटोलाई मिलाउन पनि सक्नुहुन्छ। यसरी जहाँ कहीँ पनि कुनै पनि फोटोलाई आफ्नो साइज अनुसार मिलाउन पनि सक्नुहुन्छ, हेर्दा राम्रो देखिन्छ। र यदि यहाँहरूलाई होइन म आफ्नो कहीँबाट लिएर आएको ब्याकग्राउन्ड चाहिँ राख्न चाहनुहुन्छ, कहीँबाट चाहिँ आफूलाई मन परेको ब्याकग्राउन्ड डाउनलोड गर्नुभएको छ त्यो पनि यहाँहरूले चाहिँ राख्न चाहनुहुन्छ भने यहाँ कस्टम ब्याकग्राउन्ड भन्ने दिइरहेको छ, कस्टम ब्याकग्राउन्डमा जानुहोला र यहाँ मुनि दिइरहेको छ सेट कस्टम ब्याकग्राउन्ड, यहाँबाट कुनै पनि फोटोलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। मसँग हाल अहिले कुनै पनि त्यस्तो फोटो नभएकोले म एउटा कुनै पनि फोटो ब्याकग्राउन्डमा सिलेक्ट गरेर देखाउन जाँदैछु। म यसलाई नै ब्याकग्राउन्डमा सिलेक्ट गर्न जाँदैछु। यहाँ ओके गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ हामीले ग्यालेरीबाट छानेको फोटो चाहिँ ब्याकग्राउन्ड भएको छ। यसरी नै यहाँहरूले पनि यो एप्स लगाएर कुनै पनि फोटोको ब्याकग्राउन्ड युज गर्न चाहनुहुन्छ। यस्तै एन्ड्रोइडको एप्स रिलेटेडको कुनै पनि भिडियो यहाँ जानकारी चाहिन्छ भने मेरो YouTube channel Techno in Nepali भन्ने युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यसरी नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसरी नै बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।